सबैभन्दा unexpected ending, movie was overall very good.
एकदमै राम्रो लाग्यो होइन। फर्स्ट अफ अल त a huge salute to the director for creating such a masterpiece होइन।
मैले हेर्ने नजर चाहिँ उहाँलाई चक्लेटी बोयको, तर लभ स्टोरीमा चाहिँ एकदमै सुइटेबल देखेको छ, एकदमै राम्रो बनेको छ मुभी चाहिँ।
मैले जति आफ्नो स्पेस पाएँ त्यतिलाई नै अलिक प्रेजेन्टेबल बनाएको छु जस्तो लाग्छ मलाई।
अनि एउटा साँचो मायाले चाहिँ त्याग खोज्दो रहेछ भन्ने पनि थाहा भयो।
म उहाँको बिहेमा आउन पाइनँ, बट अहिले हेर्दाखेरि हजुर एकदमै राम्री देखिनु भएको थियो होला बिहेमा जस्तो लाग्छ मलाई।
काम चाहिँ एकदमै राम्रो गर्नुभएको छ र दर्शकहरूले पनि सबैजनाले यो मायावीलाई चाहिँ रुचाइदिनु होला भन्न चाहन्छु।
पनि यो फिल्म यहाँसम्म आइपुग्नुमा म मात्रै एउटा इन्डिभिजुअल नभएर हरेक इन्डिभिजुअलको त्यत्तिकै एफोर्ट रहेको छ।
ओके, कस्तो लाग्यो त मायावी?
मायावी राम्रो लाग्यो, लभ स्टोरी मुभी अनि एकदम सुदिङ, एकदमै मजा छ, इमोसन छ, ड्रामा छ, लभ छ, फ्रेन्डसिप पनि छ, धेरै कुरा छ। सो म त एकदमै एक सुर भएर ड्रिम वर्ल्डमा पुगे जस्तो भयो, भेरी ड्रिमी, मलाई चाहिँ मन पऱ्यो।
कतै काहीँ आफ्नो पनि क्यारेक्टर मतलब रियल लाइफमा पनि कसैलाई दुईपट्टि माया भएको दिनहरू याद आयो कि?
त्यस्तो त केही पनि भएको छैन मेरो चाहिँ, त्यस्तो चाहिँ छैन।
छैन? उषाजी त मुस्कुराइराख्नु भएको छ, कतै भएको हो कि?
म मुस्कुराइरहन्छु सधैँ, म हँसमुख छु नि त। सो ओभरअल मुभी एकदम राम्रो थियो, लभ स्टोरी लाइक कस्तो थियो भने सुरुमा हेर्दै जाँदा अडियन्सले त गेस गरिन्छ नि त, अब यो होला, अब यस्तो होला, अब त्यस्तो होला, त्यो सोचे भन्दा टोटली अनएक्सपेक्टेड, सबैभन्दा unexpected ending, movie was overall very good, सबै राम्रो थियो।
Thank you, thank you.
एकदमै राम्रो लाग्यो होइन। फर्स्ट अफ अल त a huge salute to the director for creating such a masterpiece होइन। एकदमै माया लाग्दो मुभी छ अनि पात्रसँगै हरेक क्षणहरू आफैले बाँचेको जस्तो अनुभूति भयो, एकदमै इमोसनल भयो पनि, एकदमै राम्रो लाग्यो चाहिँ।
पल शाहसँग धेरै काम गरिसक्नु भएको छ है तपाईँले पनि, अनि त्यसपछि कस्तो लाग्यो पलजीको काम चाहिँ?
अहिलेसम्मकै उत्कृष्ट अभिनय प्लस उत्कृष्ट फिल्म लाग्यो पलजीको पनि। सबैको काम एकदमै राम्रो छ, सबैजनालाई कङ्ग्रेचुलेसन्स, एकदमै बेस्ट विसेस भन्न चाहन्छु।
ओके, एभलिनाजी हजुरलाई कस्तो लाग्यो?
Very amazing, interesting and emotional story with a lot of twist, unknown twist. अनि यो मुभी यस्तो राम्रो छ कि हजुरहरूले प्लिज हेरिदिनु आएछ। And best wishes to the whole entire Mayavi team and Diwakar Bhattarai uncle.
Diwakar सरको त के कुरा गर्नु होइन, सच अ ब्रिलियन्ट डिरेक्टर होइन, एकदमै इन्क्रेडिबल भिजनसँग उहाँको प्यासन डिरेक्टर मुभीमा देखि नै रहेको छ।
हजुर।
अनि दिपिका दिजूको पनि I have become a huge fan of her work. Emotional पार्टमा त एकदमै राम्रो काम गर्नुभएको छ। सो सबैजना सम्पूर्ण मायावी टिमलाई नै बेस्ट विसेस, मायावीलाई धेरै माया गरिदिनु होला।
तपाईँको चाहिँ जीवनमा तपाईँले कसै दुईजनालाई एकैचोटि माया गर्नुभएको छ कि छैन?
छु, बाबा र मामु।
होइन, बाबा मामु भन्दा बाहेक अरूलाई?
छ, भाइ आमा। माया त्यही नै हो। अब मायावीमा चाहिँ कस्तो के सिकियो भन्दा चाहिँ everything is fair in love भनिन्छ नि, त्यो चाहिँ मायावीले प्रुभ गरिदियो कि। अनि एउटा साँचो मायाले चाहिँ त्याग खोज्दो रहेछ भन्ने पनि थाहा भयो।
त्यसो भए तपाईँ मायाको लागि त्याग गर्न नि तयार हुनुहुन्छ?
माया पाउनको लागि त्याग पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके दिपाजी, हजुरलाई कस्तो लाग्यो फिल्म?
फिल्म एकदमै राम्रो बनेको छ। मलाई लाग्छ पलजीलाई चाहिँ यो क्यारेक्टर एकदम सुहाएको छ। हजुरलाई कस्तो लाग्यो? सुहाएको छ है? मलाई पनि एकदम उहाँको जुन चक्लेटी फेस छ नि, त्यो चाहिँ अब लभ स्टोरीमा सुहाउने क्यारेक्टर हो उहाँलाई चाहिँ। म चाहिँ त्यो नजरले हेर्छु। अब सबैको हेर्ने नजर फरक फरक हुन्छ। मैले हेर्ने नजर चाहिँ उहाँलाई चक्लेटी बोयको, तर लभ स्टोरीमा चाहिँ एकदमै सुइटेबल देखेको छ, एकदमै राम्रो बनेको छ मुभी चाहिँ।
जोडी त दर्शकलाई तपाईँसँग पनि पलजीको राम्रै लाग्छ भनेर प्रतिक्रिया आउँछ नि,
एकदमै एकदमै जोडी चाहिँ एकदमै राम्रो हुन्छ। अब जोडी जोडेर मात्र हुँदैन, काममा पनि जोडिनुपर्छ।
अनि कस्तो लाग्यो त पलजीको काम?
पलजीको काम एकदमै राम्रो गर्नुभएको छ। अहिले झन् यो मायावी मुभीमा सबै डायलगहरू यति मिठो बनेको छ कि र एक्टिङ पनि त्यतिकै राम्रो भएको छ। एकैछिन त म पनि एकछिन नर्भस भइरहेको थिएँ, तर आँखाबाट आँसु चाहिँ आएन।
नर्भस हुनुभएको थियो भने भावुक हुनुभयो?
एकदम भावुक भएको थियो।
माया भनेको त्याग हो कि प्राप्ति हो?
यस्तो हो, माया पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। माया अब सिचुएसन अनुसार पाइन्छ पनि गुमाइन्छ पनि, त्यो अब फिल्मको क्यारेक्टरमा कसरी स्टोरी लग्नुभयो त्यो भर पर्छ।
हजुरले नि जीवनमा कसरी एउटै समयमा दुईजनालाई माया गर्नुभएको छ?
सरी,
होइन भनेको त्यस्तो माया त्यो मतलब मनमा नै हुन्छ नि, एउटासँग के गर्ने अर्कोसँग के गर्ने, यो यसलाई मैले बढी माया गर्छु कि।
सिरियसली भनौँ, मनले माग्ने हो भने त मलाई जो केटा देखे नि मनपर्छ।
हजुर भन्नुहोस्। ए हो, अहिले यहाँ हजुरलाई कोही मन परिरहेको छ?
हजुर, को सरोज भनेको? ह्यान्डसमै हुनुहुन्छ
हजुर।
होइन? ओ कस्तो राम्रो हुनुहुन्छ, नाइस।
ओके, पलजी आज आउनु भएको छैन, पलजीलाई केही छ उहाँको कामलाई लिएर मेसेज?
उहाँ चाहिँ एकदम व्यस्तता भएर नै आउनुभएको होइन होला, सायद छैन होला, किनभने आफ्नो मुभी ठुलो पर्दामा काम गरिसकेपछि कसलाई पनि आउन मन हुँदैन र, तर व्यस्तता भएर चाहिँ आउनु पाउनु भएन होला। काम चाहिँ एकदमै राम्रो गर्नुभएको छ र दर्शकहरूले पनि सबैजनाले यो मायावीलाई चाहिँ रुचाइदिनु होला भन्न चाहन्छु र हामीले चाहिँ एकदम मन पराइसक्यौँ। अब पालो भनेको हजुरहरूले रुचाइदिने हो। हस्, धन्यवाद।
फिल्म हेर्दै गर्दा तपाईँ रुनुभयो कि भएन?
हजुर, यस्तो भनौँ, सिरियसली भन्दाखेरि म एकदम पत्थर टाइपको मुटु, मेरो मुटु चाहिँ एकदम पत्थर टाइपको छ क्या, आँसु नै आउँदैन, के गर्नु, जबरजस्ती
फिल्म हेर्दै गर्दा
पहिला धोका पाएर हो दिपाजी धेरै?
टाइपको रुनु भएन। धोके यस्तो हो, धोका पाएर भन्दा लभ पाएर भन्दा पनि हामी सिचुएसन अनुसार चाहिँ चल्न सिक्नुपर्छ।
हजुर
अब भोलि आज म हाँसिरहेको छु, भोलि म रुनुपर्छ, किनभने म कलाकार हो। अहिले मलाई कसैले पिट्यो भने म रुनुपर्छ, अहिले पर गएर पनि म हाँस्नुपर्छ। त्यो हामीहरूको जिन्दगीको त्यो खेला नै हो भनौँ, किनभने यो कलाकार क्षेत्रमा भइसकेपछि त झन् हामी नाटक गरिरहनुपर्छ, कहिले के नाटक कहिले के नाटक। रियल लाइफमा चाहिँ के हुन्छ भन्ने कुरा त्यो पर्सनल कुरा सबैजना खोल्नुपर्छ जस्तो मलाई लाग्दैन है।
ओके, अन्तिम प्रश्न, तपाईँलाई पलजीसँग चाहिँ ठुलो पर्दामा काम गर्न कतिको रहर छ?
रहर सबैलाई हुन्छ। अहिले हजुर कसैलाई पल्जीको एउटा भाइको रोल दिन्छु भने चाहिँ हजुरले कसैलाई भन्नुहुन्छ? भन्नुहुँदैन नि। इच्छा रहर सबैलाई हुन्छ, तर त्यो भनेको समयले र भाग्यले जुराउने कुरा हो।
हजुर।
भोलिको दिनमा जुर्यो भने गर्छु, नजुरे पनि ठिक छ, उहाँलाई दिने हाम्रो सम्मान र माया चाहिँ सदाबार हुनेछ।
एकदमै रमाइलो, कति पछि यति धेरै क्यामेराको अगाडि बसेको, सो रमाइलो लागिरहेको छ। Thank you.
हजुरको क्यारेक्टरलाई एकदम धेरै मन पराइराख्नु भएको थियो भनिराख्नु भएको थियो होइन, के भन्नु मन छ?
फर्स्टली त thank you so much, हजुरहरूलाई मेरो काम मन पर्यो। मैले जति आफ्नो स्पेस पाएँ त्यतिलाई नै अलिक प्रेजेन्टेबल बनाएको छु जस्तो लाग्छ मलाई। I hope हजुरहरूलाई मन पर्यो अनि मन पराइदिनु भयो, त्यसको लागि thank you so much.
अनि आज पलजी हुनुहुन्न, पलजी कतिको मिस भइरहेछ?
मिस भइराख्नु भएको छ, हिज बिजी भनेर भन्दै हुनुहुन्थ्यो, मेसेज गरिराख्नु भएको छ एन्टायर टिमलाई कस्तो छ कस्तो भएको छ भनेर। सो उहाँको काम एकदमै राम्रो भएको छ अनि उहाँलाई एकदम धेरै मिस पनि गरिरहेको छौँ हामीले सबैजनाले, एन्टायर टिमले।
आफूलाई पर्दामा देखिराख्दा चाहिँ तपाईँ के के गरिराख्नु भएको थियो? आफूलाई कसरी हेर्न सक्नुहुन्छ कि नै?
सो मलाई चाहिँ एकदमै सो अप्ठ्यारो लाग्छ क्या आफूलाई हेर्नुलाई। सो म चाहिँ अरूको रियाक्सन हेरिरहेको थिएँ आफ्नो मुभी लाइक आफ्नो सिनहरू आउँदाखेरि मेरो साइड साइडमा कस्तो रियाक्सन दिइराख्नु भएको छ, मन पराइदिनु भएको छ कि छैन, मेरो सिन्सहरू रुने सिनहरू आउँदाखेरि मान्छेहरू हाँसी त राख्नु भएको छैन नि भन्ने चाहिँ त्यो नोटिस गरिरहेको थिएँ म। आफूलाई हेर्नुभन्दा पनि म साइड साइड अडियन्सलाई चाहिँ हेरिरहेको थिएँ कि।
तपाईँलाई के लाग्छ माया भनेको के हो जस्तो लाग्छ?
सो अकर्डिङ टु मायावी आफ्नो लाइक लभलाई लिएर एन्टायर जो जो अगाडि आउँछ सबसँग भिड्न ready, I think that's love according to Mayavi है।
वाउ, हाम्रो बेहुली आउनुभयो, बेहुलीजीलाई स्वागत गरौँ।
बेहुली
हस्, thank you, thank you so much.
बेहुली from मायावी, कति राम्री देखिनु भएको दिपिकाजी। हजुर,
तपाईँहरूको माया, तपाईँहरूको आँखा हो यति मिठो चाहिँ राम्रो।
आज यो ड्रेस लगाइराख्दा तपाईँलाई आफ्नो विवाहको दिन कति याद आयो?
डेफिनेटली विवाहको दिन त विवाहको अटायरमा भइसकेपछि एकदम रिलेट गरेँ, याद त भइ नै हाल्छ।
करिश्माजीलाई यो विवाहको अटायरमा देख्दाखेरि चाहिँ म बिहा गर्नुपर्ने रहेछ क्या ड्रेस लाउन भयो नि भन्ने फिल भएको छैन?
अगाडि
छैन छैन, म एकदम हतार गर्दिनँ बिहेको लागि। जब राइट टाइम आउँछ, when I find someone very special right person पाउँछु त्यसपछि बल्ल। अहिले चाहिँ छैन हतार।
कतिको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ, कति खुसी हुनुहुन्छ दिपिकाजी? हजुर,
तपाईँहरूलाई कस्तो लाग्यो पहिला सुरु त होइन, तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो। अब तपाईँहरू ह्याप्पी भइसकेपछि डेफिनेटली हामीले त्यही ह्याप्पिनेसकै लागि यति दुःख गरेको हो नि त होइन। तपाईँहरूको मुखमा मुस्कान देख्दाखेरि त डेफिनेटली खुसी लाग्छ, खुसी लागेको छ एकदमै। तपाईँहरूको जुन खालको रिभ्यू र जुन खालको तपाईँहरूको प्रतिक्रिया रहेको छ फिल्मलाई लिएर, त्यसले चाहिँ अझै आशावादी छु। अब पर्सिबाट त लाग्दैछ महाशिवरात्रिका दिन,
फिल्म लाग्दै नै छ।
त्यही भन्न चाहन्छु।
तपाईँको कामलाई चाहिँ मान्छेहरूले ओहो दीपिकाको झन् ठुलो फ्यान भयो भनेर भनिराख्नु भएको छ।
त्यही हो, दर्शकको मायाको लागि त मैले यति धेरै दुःख गरेको हो नि त, तपाईँहरूको मायाको लागि यति धेरै दुःख गरेको हो। जुन दुःख र कष्टको बावजुद यो सिनेमा यहाँसम्म आइपुग्यो, मेरो मात्रै नभएर हरेक इन्डिभिजुअलको कम्बाइन्ड एफोर्ट रहेको छ यो फिल्ममा होइन। सो उहाँहरूले पनि यो फिल्म यहाँसम्म आइपुग्नुमा म मात्रै एउटा इन्डिभिजुअल नभएर हरेक इन्डिभिजुअलको त्यत्तिकै एफोर्ट रहेको छ। त्यस कारणले यो फिल्म मायावी यहाँसम्म छ। त्यसको लागि त thank you so much भन्न चाहन्छु। यो मोटिभेसन भयो भने त म डेफिनेटली अगाडि काम पनि तपाईँहरूले देखिरहनुहुन्छ मलाई।
तपाईँहरू दुवैजना मायावीको हिरोइनहरू हो होइन? आज तपाईँहरू दुवैजनाको लुक्स अलिकति फरक छ, साडीमै भए पनि दुवैको लुक्स एकदम हट र एकदम ट्रेडिसनल देखिरहेछ। एकअर्काको तारिफ कसरी गर्नुहुन्छ? करिश्माजी दीपिकाजीको तारिफ कसरी गर्नुहुन्छ हिरोइन्सको?
म उहाँको बिहेमा आउन पाइनँ, बट अहिले हेर्दाखेरि हजुर एकदमै राम्री देखिनु भएको थियो होला बिहेमा जस्तो लाग्छ मलाई। राम्री देखिरहनु भएको छ, एकदमै प्रिटी।
Thank you. मलाई त करिश्मा राम्री नै लाग्छ, हामी कुरा गरिरहेको हुन्छौँ, उसको जुन एकदमै फ्रेन्डली नेचर होइन, एकदमै रमाइलो छ, एकदम चाइल्डिस पनि छ कतिपय सिचुएसनमा। तर त्यो कुराहरूले चाहिँ फिल्म गर्दाखेरि यो फिल्मको दौरान चाहिँ उसँग भेट भयो। योभन्दा अगाडि हाम्रो त्यति चिनजान थिएन है, थिएन।
थिएन।
सो भेट भयो र एकदमै हामी I think धेरै क्लोज पनि भयौँ जस्तो लाग्छ।
हजुर हजुर।
सो एकदम एकदम मिलनसार अनि सी is pretty, त्यसमा त नो डाउट।
आज तपाईँ रेडी भइसकेपछि दिवाकर दाईले के भन्नुभएको थियो तपाईँलाई देख्ने बित्तिकै?
दिवाकर दाईको त अब सधैँको बेहुली हो म, उहाँलाई त सधैँ मनपर्छ, त्यसमा त डाउटै छैन नि होइन।
अह
सो एक्स्ट्रा स्पेसल भन्ने कुरा केही थिएन आजको लागि चाहिँ। अब त्यही हो, प्रिमियर हुँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट केही गरौँ न भन्ने मेरो चाहिँ चाहना हो। यो आइडिया मेरो आइडिया हो।
वाउ।
नर्मली अब प्रिमियर हुने बित्तिकै अलिकति ग्ल्यामरस भएर जाउँ भन्ने खालको सोच भइरहन्छ। मलाई आफूलाई नै के फिल भयो भने अलिकति ट्रेडिसनल वेयरमा जाँदाखेरि let's do something different भन्ने खालको भयो, त्यही भएर त्यस कारणले गरेँ।
तपाईँले आज त्यही भएर पलजी आउनु भएन अरे नि त, तपाईँले अब अर्कैसँग बिहे गरेर गइहाल्नुहुन्छ होइन, त्यही भएर मेरो के काम भनेर पलजी आउनु भएन नि त, त्यो म व्यक्त गर्न सक्दिनँ त्यो भावना भनेर कति मिस गरिराख्नु भएको छ?
पलजीलाई मैले धेरै मिस गरेको छु। उहाँले मलाई पर्सनली मेसेज पनि गर्नुभएको छ। सबै मिडियाकर्मी, फिल्मकर्मी र जति पनि यहाँ आउनुभएको गेस्टहरूलाई सबैलाई मेरो माया दिनु र सबैलाई मेरो सम्झना सुनाइदिनु भन्नुभएको छ। पर्सनली मेसेज म देखाइदिन पनि सक्छु, तपाईँहरूलाई विश्वास नलाग्ला होइन।
हजुर हजुर।
उहाँ पनि आफ्नो अब केही कारणवश सुटिङमा व्यस्तता थियो, त्यस कारणले आउन पाउनु भएन। तर we really miss you Paul होइन, एकदमै मिस गऱ्यौँ। एभ्री सिनहरू आइराख्दाखेरि चाहिँ एकदम रिलेट भयो होइन, त्यो कुराहरू याद आयो। डेफिनेटली अब ठिक छ, केही छैन। 14 गते हामी पलसँग सँगै हलमा गएर रिभ्यू लिने।